तरकारी मात्रै एक्लै छौ कि काट्नु अलिक छिटो।
तर चाँडै नै कोकुसँगको मेरो पोडकास्ट आउनेवाला छ मकैबारीमा। अनि मैले हो त्यो सानो
यो ठुलो त दिन्छु के, अनि तिन बदल एक माना तिन बदल आउँछु भन्नु पर्दैन।
ए यो बाटो कोकुले बनाउनु भएको अघि
अनि पानी सोरिनी अनि यति बाइकको ऊ पाङ्रा पछि जाने।
चाँडै हाम्रो एउटा ग्यारेज पनि ओपनिङ हुँदैछ। ल कोकुले बुझ्नु यहाँ हेर्नु न आलु त आज मेरो लागि अर्ग्यानिक।
र यो के बिजोग गरी खानु हो खाना चाहिँ?
9:48 गएको छ यहाँनिर, भर्खर मासु हुँदैछ यहाँनिर। So good evening, welcome back to my new vlog. लामो समय चाहिँ मेरो भ्लग चाहिँ रेगुलरमा भ्लगिङ गर्न पाइरहेको छुइनँ, किन भन्दाखेरि चाहिँ केही सम रिजनहरूसम्म मैले भ्लग गर्न नपाउनुको कारण चाहिँ केही समय चाहिँ म रेगुलर भ्लग गर्दैछु। आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दा चाहिँ कोकुकोमा। लामो समय भयो कोकुसँग भेट पनि भएको छैन। अनि रुममा बस्दा बस्दा यति धेरै बोरिङ भएको दासमै हामी चाहिँ कोकु भेट्नको लागि जाँदैछौँ। यहाँ अलरेडी प्यारोट बाइक आइसकेको छ भन्दाखेरि मेरो बाइक लगेर गएको छ नियनले। अनि त्यही भएर आज जाँदैछौँ हामी माथि अर्ग्यानिक खानेकुरा पकाएर खानको लागि चाहिँ कोकुकोबाट हातबाट कति धेरैभन्दा अर्ग्यानिक टेस्ट खान नपाएको दासै हामी कोकुमा जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ ऊ यहाँ चिज छ, एउटा कुरा अर्ग्यानिक चिज छ होइन, जुन चाहिँ कोकुको लागि लान्छौँ, जुन चाहिँ हाम्रो प्रडक्ट छ, प्रडक्ट चाहिँ हामी प्रमोसन गर्दैछौँ, त्यो प्रडक्टको लागि हामी जाँदैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ आमा अर्को भ्लगर पर आएछ नि फेरि, कहाँदेखि सक्नु, कहाँ पुग्यो अरे?
माथि हिँड्दै गर्नु भनेर चाहिँ अनि मान्छे आएको हो नि,
आमा किन रिसाएको अनि?
मैले हिँडेको।
आइफोन देखाएको, आइफोन देखाएको, आइफोन देखाएको। सो अब चाहिँ हामी जाँदैछौँ। त्यो पनि त बाहेक अरू खानेकुरा हामी किन्नेवाला छौँ कि मेनली चाहिँ, किनकि म त भेजिटेरियन, मेरो लागि भेजको लागि खाना यति धेरै छ कि यहाँ चाहिँ के भन्छ सैतानहरू, यहाँ चाहिँ कि सैतानहरू, उनीहरूले चाहिँ सैतानहरू किन्नु जानुपर्ने हुन्छ। अनि त्यही हो, यो ठाउँ चाहिँ खतरा ठाउँ हो क्या, टिकटक बनाउने ठाउँ रहेछ यहाँ चाहिँ बाबा। सो राइट now हामी जाँदैछौँ माथि हामी विवेक भाइकोमा। आज दामी पार्टी गर्नेवाला छौँ, हाम्रो प्लानिङ चाहिँ। यहाँ एउटा नयाँ होटल खोलेको छ क्या दामी पारामा। शीतल शीतल कति भएको छ भने म कसरी भन्नु, मेरो बोलेकै सुनिँदैन। तेरो अगाडि जान्छ विवेके। अहिले हामी यहाँ रमित पुगेको छौँ। अब यहाँदेखि हामी जाँदैछौँ कोकुलाई भेट्नको लागि चाहिँ, भात पकाइ खानको लागि चाहिँ। सो अब चाहिँ हामी पुग्न आँटेको छौँ। यहाँनिर चाहिँ यो गाउँमा हिँड्नुको आनन्दै छुट्टै हुन्छ किनभने मकैबारी फिल नै डिफ्रेन्ट हुने क्या, देख्न सक्नुहुन्छ। अनि मेरो पछाडि मेरो अनिल भाइ छ। के छ मेरो भाइ खबर?
ठिकै छ दाइ।
अन्जना भेट भयो त। अनि हामी चाहिँ जाँदैछौँ। यहाँनिर मैले यति धेरै भारीहरू बोक्दैछ, अनि मेरो भाइहरू पनि आउँदैछ। अहिले के के खानेकुराहरू लिएर आउने भन्दैछ, पकाएर खाने भन्दैछ, रातभरि बस्ने भन्दै थियो। Let's see हेरौँ। अनि मकै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। यहाँ पर मकैहरू चाहिँ पाक्नु आँटेछ, यता भर्खर एक कोरे भर्खर दोहोरे राख्दो रहेछ, यता छ लेभल लेभलको के आइ पनि पर्छ होला होइन भाइ यस्तोतिर त गाउँघरमा त। कोकु के गर्दै हुनुहुँदो रहेछ हेरौँ न, कोकुको पोज के भन्नुहुन्छ है। अनि अब चाहिँ हामी चट्ट पारा लाएर जाँदैछौँ अनि कोकुको घरमा पुग्नु आँटेको छौँ। मेरो चाहिँ के प्लान गरेको थिएँ अघि दिउँसै आउने अनि कोकुसँग चाहिँ पडकास्ट गर्ने भन्ने प्लान थियो मकैबारीको बिचमा बसेर चाहिँ। तर चाँडै नै कोकुसँगको मेरो पडकास्ट आउनेवाला छ मकैबारीमा। अनि मैले पडकास्ट त पहिलेदेखि गरिरहेको छु, तपाईँले मेरो च्यानल हेर्नुभएको छैन भने भूपेन लिम्बू पडकास्ट भन्ने छ, गएर हेरिदिनु होला। मैले एपिसोड 4 सम्म चाहिँ गरिसकेको छु। तर मेरो म्याक्सिमम् पडकास्टहरू चाहिँ आउटडोर छ क्या, इन्डोर गर्ने भनेर सबै सेटअप गरेँ, तर पछि गर्दै जाँदाखेरि इन्डोरमा लाइटिङ मिलाउने झ्याउ भयो क्या। अनि आउटडोर यति मजा आउँदो रहेछ पडकास्ट गर्नको लागि। अनि आउटडोर नै अहिले चाहिँ गरिरहेको छ क्या म्याक्सिमम्। अनि मेरो नेक्स्ट टार्गेट पनि यहाँ यो मकैबारीको बिचमा गर्ने प्लान छ, त्यो चाँडै नै आउनेवाला छ मेरो पडकास्ट मकैबारीको बिचको। अनि विवेक भाइले यस्तो हिलो बनाएको रहेछ कि कोकु
ल ल बाबा राख लु राख जिउ
ज्यू सेवारो
हाउस हाउस भूपेन लोदरे भूपेन लोदरे कहिले नआउने
किन लोदरे? अनि आयो त कोकु यहाँ, कोकु सम्झेर आएको यहाँ। कति
अघि आउँछु भन्नु पर्दैन
होइन। अनि मैले भनेको त तैँले सुन्नु भएन भने म आउने भनेर।
भन्यौ
भनेको थियो, अघि फोन गरेको थिएँ, तपाईँले चाहिँ हेलो हेलो मात्रै गर्नुभयो क्या।
होइन होइन,
हो हो, मैले फोन गरेको थिएँ तपाईँले।
गऱ्यौ गऱ्यौ।
यहाँ त म मात्रै आउँदैन, अझै अब 7 जना आउँदैछ एकछिनबाट, 7 जना आउँदैछ।
ल
हो हो, सोध्नु त होइन भने।
ल ल, बनाऊ खाऊ,
कोकुको हातको आज त कोकुले पकाएकै खाने हो हामीले त।
पकाउँछु खुट्याएर सुत्नु जानु आँटेको।
अरे यति उज्यालोमा सुत्नु जानु?
साह्रो सकिन के भो, निन्द्रा मात्रै आउँछ, निन्द्रा मात्रै। बनाइ खाऊ, आओस् न अनि
लु कोकु आज त रातभरि बस्ने हो,
बस्छ।
आज त बस्ने हो, आज त नाच्नुपर्छ कोकुको। आज त झम्के फुली नखैमा भुला के भन्नेमा
एउटा नाच्ने आएको थियो नि कहाँको, हिजो रातभरि के को नाच्छौ?
नाच्यो? नाचेन? आज त कोकुले नचाउने आज त।
यता नि फुली नाथो होला हौ यहाँ, यता फुली लाउने उदयपुरको
ए त्यो नेपाल टुर गर्ने यहाँ आउनुभएको थियो?
माथि पाउनु
माथि झिक्का र 3 बजी गयौँ।
कोकु अनि तपाईँ त टोपी त छेत्र्याङ्गी टोपी लाएर चाहिँ अनि के कालो न कालो चस्मा लाएर आम्मै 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 गर्दै हुनुहुन्थ्यो त अनि।
अनि के लाउनु लाउँछ अनि के गर्छ विवेकले?
कसले लाउनु चाहिँ ऊ हो?
छेत्रे टोपी त्यो उको नि पाटको घुमको जेठा उ त्यो ल्याउ न यहाँ हालौँ। अब
लु कोकु के के पकाउनु पर्ने अब पकाउनु थालौँ न।
लु पकाउ, जे जे पकाउ, घिउमा डुबाएर भानी चाम्रे भानी खाउ। दाल चाहिँ बसाइन, कुकर 3टा छ, सिटी लाग्दैन,
अनि लाउनु न यहाँ उयो उसलाई किन नबनाउने अरे?
बनाउँछ। यो बाटो यति गहिरो थियो, यो हुत्तिएर
अँ अँ
कति गइगयो।
यहाँ आइने यति गहिरो, यस्तो
अब त यहाँ बाइक झन् कुद्दैन।
दिउँसोभर बनाएको मैले
कसले? ए यो बाटो तपाईँले बनाएको पछाडिको? ए कोकुले बनाएको पो?
खै अघि म जाँदा थिएन, आउँदा यस्तो बनाइराख्नु भएको छ। अब यहाँ त झन् चिप्लेर चढ्दैन बाइक। यो माथिबाट अलिक ठुलो पानी पऱ्यो भने यो तपाईँले जति पनि खनेर गाड्नु भयो नि सबै बोकेर यहाँ ल्याउँछ तपाईँको
बुद्धि चाहिन्छ। उता ओइ यता डाँडाबाट कुइको लग्यो उता।
बाइक। मै कुदाउनु पनि सिकाउनु हुँदैछ क्या अब।
ए परदेखि लानु, यतादेखि परदेखि चिप्लेर अनि हामी त यो बाटो त जान्छ हौ, कालो गाह्रो हुन्छ। ए यो बाटो कोकुले बनाउनु भएको अघि?
अनि पानी सोरिनी, अनि यति बाइकको ऊ पाङ्रा पछि जाने, बनाउँदैन।
ए भाइको पाङ्रा।
बनाउँदैन। अनि के खेल्छ अन्त
ए सो रात परिसकेको अवस्था छ यहाँनिर। अनि विवेक भाइले के गरेछ भन्दाखेरि यहाँनिर खुर्सानी, ए खुर्सानी अरे कहाँ पो गयो माछा अहिले त माछा टक्कसँग बनाएछ। यो चाहिँ खानेको लागि के को लागि बनाएको विवेक?
के को खाने यो सोको लागि मात्रै।
त्यो माछा कि लाबर लाबर पनि हिँड्छ अरे, लाबर पनि हिँड्छ।
लाबर त होइन होला हौ। माछा हो कहाँको लाबर हुन्छ? विवेक भाइले यसो रोकेछ। यहाँ हेर्नु न कति धेरै गाउँ भनेको चाहिँ नि यति धेरै कुल हुन्छ नि। म त घुम्न जान्छु एकछिन, मेरो चाहिँ अघि दिउँसै आउने प्लानिङ थियो। हेर्नु न यहाँ हेर्नु नि, सुन्नु त यो जुन आवाज जति जुन पिस छ नि होइन, अनि यसो हिँड्दै गर्दाखेरिको जुन आनन्द जिउलाई चाहिँ मतलब एक डिफ्रेन्ट टाइपको एक खालको चाहिँ मतलब एनर्जी लेभल जुन मिल्छ नि होइन, त्यो अरू ठाउँ कहीँ पनि पाउँदैन क्या, नेक्स्ट लेभल क्या। हो कस्तो आनन्द भइरहेको छ यसो पर वर होइन। अझ हामी त के अरे भन्दाखेरि चाहिँ बिहा के अरे लगभग हामी त दिनमा 4-5 घन्टा त हामी खाली खुट्टा यस्तोमा हिँड्नुपर्छ अरे क्या, हाम्रो अझ हेल्दी हुने हो भने चाहिँ। देख्न सक्छ मकै बारीहरू यस्तो राम्रो छ। अस्ति कोकुले यहीँ जिस्काएको होला विवेक भाइले I guess यहाँनिर होइन। अनि यहाँ पुरा जिस्काइरहेको हुन्छ। कोकुसँग चाहिँ मेरो पडकास्ट गर्ने, मैले पडकास्ट स्टार्ट गर्छु भन्दा पहिलादेखि कोकुसँग मेरो पडकास्ट गर्ने प्लानिङ हो क्या। तर के भयो भन्दाखेरि चाहिँ यति धेरै बिजी भएको अरू कामले गर्दाखेरि त्यो चाहिँ पडकास्ट गर्न पाइरहेको थिएन। अब चाहिँ मेरो प्लान चाहिँ यहाँ मकैबारीभित्र बसेर चाहिँ पडकास्ट गर्ने प्लानिङ थियो। अनि पडकास्ट गर्ने सँगसँगै ड्रोन फुटेज पनि मिक्स गरिदिने क्या, मतलब नेक्स्ट टाइपले गरिदिने। जति अहिले पडकास्टहरू छन् सबै इन्डोर हुन्छ कि म्याक्सिमम्। मेरो चाहिँ सबै पडकास्टहरू आउटडोर गर्ने प्लान। इन्डोरको लागि सेटअप पुरै छ, तर म इन्डोर नगर्ने आउटडोर गर्ने भन्ने मेरो प्लानिङ हो। अनि मेबी अब कहिले मेरो अलिक फ्री टाइम हुन्छ त्यो टाइममा म चाहिँ कोकुसँग यहाँनिर चाहिँ आउनेवाला छु। अनि सँगसँगै अनाउन्स चाँडै हाम्रो एउटा ग्यारेज पनि ओपनिङ हुँदैछ ल, म तपाईँहरूलाई सरप्राइज भन्छु।
यहाँ चाहिँ म आलु खाँदैछु। यो चट्टमा कोकुले बुझ्नु यहाँ हेर्नु न आलु त आलु खाँदो रहेछ कोकु।
पाहुना घर पुग्यौ भने नि भूपेन दाइ ऊ खाऊ रोटी खाऊ, हेर्दा त खै मात्रै अन्त चिल्लो नचिल्लो यात्रो यात्रो उठाउँदा त हल्ली हिँड्ने नि, कम्ती मिठो होइन फाफरको।
अँ के हाम्रो रोटी
दुईटा हानिदिएँ अनि नि भरे फेरि हाने। ओको यहाँ
अनि केले हान्नुभएको? सिङ त छैन तपाईँको। अनि
खपी हाने, यहाँ खपी हाने।
दुईटा चाहिँ हान्नुभएको?
दुईटा हाने अनि फेरि भरे नि हाने।
अघाउनु भयो अनि खाना खानु भएन होला भरे आएर त।
म खाँदिनँ के बेलुका पर यसले विवेक र म त नि यो जाठा के म त नि भूपेन दाई ऊ त्यहाँ मन्दिरदेखि नै धारादेखि के के बाँड्दै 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 गएको।
यहाँ चाहिँ कोकुले खाना पकाउँदै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो पाक्दैछ। यो चाहिँ मेरो लागि अर्ग्यानिक यहाँनिर सब्जी टक्क पाकेको छ। यहाँ खाना पाकिसकेको छ। ऊ यहाँदेखि टिपेको हो होइन। गाउँको बेस्ट भनेको त्यही हो क्या। अब यो सब्जी चाहिँ यो छ नि, यो मैले अनुभव गरेको कुरा यो यही दाल चाहिँ हामीले ग्यासमा पकाएको टेस्ट डिफ्रेन्ट हुन्छ अनि यहाँको चाहिँ कम्प्लिट डिफ्रेन्ट हुन्छ क्या। अनि यहाँ आगोमा पकाएको छ। यहाँनिर चाहिँ मेरो लागि तरकारी यहाँनिर रेडी भएको छ। यहाँ खाना पनि रेडी भइसकेको छ। यहाँ मेरो नियन भाइ पनि आइपुगेको छ।
पकाउने चाहिँ म है त।
फेरि लौ फेरि नि एउटा आगोसम्म यस्तो जुत्ता लगाएर कसैले पकाउँछ होला।
थाहा छ हो।
यो त मैले आफै केलाएको कि आलु होइन। अनि अब यहाँनिर चाहिँ अरूको चाहिँ मासु खाने पार्टी हुँदैछ। पहिला मेरो भेज आइटम सकिसकेको छ। अनि त्यसमा पछाडि चाहिँ ए ऊ पनि भेज नै हो, मेरो भाइ पनि भेज नै हो।
मेरो मात्र होइन, हाम्रो म पनि छु।
यहाँनिर चाहिँ
Thank you so much हाम्रो लागि बनाइदिनु भएकोमा।
को कोले हाम्रो लागि यहाँनिर आलु हेर्नु त मैनी यहाँनिर यति धेरै आलु, यो दुई खालको आलु छ।
मिठो छैन है त्यो।
यो चाहिँ पकाएर मात्रै खाने कोकु यो चाहिँ
यो चाहिँ तरकारी मात्रै एक्लै छौ कि काट्नु अलिक छिटो हुन्छ।
तर यो चाहिँ अनि मुनि चाहिँ उसिनेर खानेछ। उसिनेर नखाने, कोको सबै पकाएरै खाने हो, हामी त तरकारी नै खाने।
मसिनो
कोकोले चाहिँ हामीलाई यति धेरै यहाँनिर आलु दिनुभएको छ। यो आफै रोप्नु, तपाईँले आफै रोप्नु भएको होइन?
अन्त अलिक लैजाऊ भन्छु।
यहाँभन्दा धेरै चाहिँ कति लानु अनि
यहीँको त कम्ती बेचे हिजोसम्म
आलु पनि बेच्नुभयो कि?
सबै बेचे
आम्मै, यो चाहिँ रोप्दाखेरि को कोले रोप्नु भएको?
विवेक र मैले, तर खुन्नु चाहिँ एकदालो नि सघाएन।
ए आफै खन्नुभयो यो सबै?
यो सानो टाकटुक आफै खुने अनि तोरी एक मुरी निकाले के अरे रुईको यो निङ्गे जिया
आम्मै, निङ्गे पेरिसकेको छ।
पेलेको छ नि यहाँ।
पेरिसकेको त त्यो काठमाडौँमा हाम्रो कान्छी दिदीलाई
ए अँ त
नि भान्जी छ क्या, सानो कोकु हो त्यो सानो।
यो ठुलो त दिन्छु के अनि तिन बदल एक माना, तिन बदल एक माना छ।
यो आफैले गर्नुभएको हो होइन? त्यो कान्छी दिदीलाई त्यो के भन्छ अरे भान्जी छ नि, भान्जीलाई यसो गर्नुलाई साह्रै मतलब काम दिन्छ नि। अस्ति मैले साह्रै पो खोजेँ त यो त कोकु, अस्ति नपाएर नि।
कोही
ब्ल्याक बिन्सको छ त नि, कहाँदेखि ल्याउनु भयो?
म चाहिँ ब्ल्याक बिन्सको छ त।
के हो भन्दैन अब।
के छ
के आयो कोकु,
तेल हो तेल।
के आयो? आमै आमै
यहाँ ठुलो त दिन्न नि, हिजो तल लगेको छ यो एक
आमै, यो चाहिँ अनि केले पेल्नु भएको कोकु? यो केमा?
सेजेपा गएको
सेजेपामा गएर?
35 36 37 बदल उभै पो निकालेको यहाँ।
आम्मा आम्मा आम्मा, यो तोरी चाहिँ यहीँ बनाउनु भएको होइन? यो चाहिँ अर्ग्यानिक हो। यो चाहिँ मैले अस्ति पनि खोजी पनि रहेको थिएँ, तर ठ्याक्कै हेर्ने कोकुले यति धेरै बनाउनु भएको रहेछ।
यहाँ हेर कुजेसो
मैले भने
कसको?
विवेकको नि
कान्छी दिदी यहाँ हेर्ने, मेरो कान्छी दिदीले भिडियो हेर्नुहुन्छ। कान्छी दिदीको लागि चाहिँ कोकुले यहाँ पठाइदिनु भएको छ एकदम तोरीको तेल।
यो हुन्छ कि
अनि हाम्रो भान्जी पनि हुनुभएको छ। आमै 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 आमै, के हुँदैछ यहाँ?
ए भगवान,
लसुनको लागि मासु पकाउनु लागि मेरो लागि हो।
आमै, अनुजको बर्थडे होइन? अनुजको बर्थडेमा
त्यो फोटोसुट गरे जस्तो अनुजको पनि
मासु ल्याएको छु
अनुज विशेष गरी यो टाइम अनुजको लागि हो।
माथि पनि छ होला।
के के यहाँ के के छ, के के पाक्दैछ अनुज आज अनुजको उमा?
बस्ने ठाउँ भयो। मेरो मासु, सेकुवा होइन, भात, सब्जी, अरू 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 पनि छ।
कुक आजको मेन कुक चाहिँ को?
केक चाहिँ सेटबुल अनिल।
म अनिल भाइ हो मेन कुक चाहिँ।
होइन केक नभएको मेन डान्सर
अनि यहाँ वेटर चाहिँ को? यहाँ हो वेटर चाहिँ।
म वेटर होइन, सहायक। सहायक।
माई ला छेउछेउ नहिँड्नु दिएको त।
नियन हो।
अब हामी चाहिँ अब नियन र मजा अगाडि नै खाना खानुपर्ने हुन्छ, किन भन्दा हामी चाहिँ भेज। तपाईँको चस्मा लानु नबिर्सिने, विवेक कहाँ राखेको छ नि?
त्यो चस्मा बोकिहाल्नु त, म अहिले दिइहाल्छु ल।
खै
होइन पो होला नि
त्यो
यो त होइन
हामी
राति कहाँ लाग्यो हो फेरि?
आँखामा हो।
चाहिँ खाना खानु आँटेको अब हामी चाहिँ होइन।
सो गाइज, अनि अहिले चाहिँ भूपेन दाई, हामी सबै टोलीहरू यहाँ ट्याक्क टुक्क छौँ होइन यहाँनिर।
मासुकोले हात लिएको छैन।
अनि भूपेन दाई यहाँ खाना खानु हुँदैछ। यस्तो तरिकाले हाम्रो घरमा आएर यो के बिजोग गरी खानु हो खाना चाहिँ? आम्मा, एउटाले झन् उयो मकै खाएको जस्तो खाँदैछ, क्वाप क्वाप।
ए अर्ग्यानिक त लिमिटेसन अर्को हुन्छ हेर्नु न। अब यहाँ गाउँमा यहाँ आएपछि त आगोमा पकाएको, सब्जी पनि भर्खरै टिपेको, आलु पनि भर्खरै खनेर ल्याएको होइन, आफै पनि पकाएको, आदि चाहिँ हाम्रो विशेष उसले कराईमा खाएको, कराईको टेस्टै छुट्टै हुन्छ।
त्यो पनि कराईमा।
अनि अब भुइँमै बसेर खाएको क्या, भुइँमाको टेस्टै कति आनन्द भएर चाहिँ आम्मा
झ्याम्मै बस्नु न भुइँमै
अब भित्र बस्नुभन्दा चाहिँ सुन्नुहुन्न।
भित्र नबस्ने।
अनि तपाईँ त खानु हुँदैछ, नियोन पनि खाँदैछ ला। उता अनि अरूले अरू चाहिँ के, हामी चाहिँ हेरेको हेरै।
अहिले उनीहरूको मासु छ नि त्यहाँ त टोलीको त।
यहाँ मासु पाक्दैछ।
अनि मासु खानेले चाहिँ पर्खिनु पर्ने अब हो, मासु खानेले चाहिँ पर्खिनु पर्ने।
अहिले चाहिँ रातिको कति बज्यो?
10
9 बजेर 48 मिनट गएको छ यहाँनिर। भर्खर मासु हुँदैछ यहाँनिर।
कुवा
सेकुवा हो यहाँनिर, यो चाहिँ सुँगुरको सेकुवा हो, यो चाहिँ बन्देल हो यो चाहिँ।
माछा नि आउने कुरा भयो त।
अनि यहाँ माथि चाहिँ कुखुरा।
उता चाहिँ कुखुरा हेर भन्नुभयो त हेर्नु।
यहाँ वरिपरि नहिँड्ने बेला भइसक्यो केटाहरूले।
3 किलोमिटर
होइन यो 1 बजी पनि मासु पाकेन, 10 बजीदेखि पकाएको।
1 बजी
उयो हेर्नु न यहाँ पाकेको मासु।
बिहानको 1 बजिसक्यो, मासु पकाइसक्दैन त होइन, निन्द्राले स्ट्राइक भइसक्दैन।
यो त देखाउनु भूपेन दाइ, अब भर्खर पाक्यो मासु होइन।
छोसो गर्नु न खाँदा खाँदै।
अघि चढिसक्यो।
सन्देशले लगेर अघि गर्दै थियो त अनि।
सो अब चाहिँ हामी फर्किन आँटेको छौँ, 11-12 बज्न आँटेको छ। अनि कोकोले चाहिँ हामीले दिनुभएको आलु यहाँ छ। अब चाहिँ निस्किन आँटेको छौँ। मेरो भाइले यहाँ बाँधिरहेको छ। सबै निन्द्राले सबै झुर भएको हो यतिखेर।
ए भूपेन दाइ, तपाईँको लागि बियो दाले तले दिएको अब अहिले मात्रै आएछ फलफुल पर मम्मीले पठाइदिनु भएको, बियो दाइको मम्मीले दिनु भने त लगेको बिर्सेँ।
अँ के हो त्यो? कसले? यी फलफुलहरू अन्डा छ त्यहाँ त नि।
ओ आप र स्याउ छ हौ,
ए त्यही झुन्डाउनु बिहान अब।
बिर्सेछ लानु त।